एकजना मेनपावर छ, मलाई अरूलाई 15 लाखमा गरिरहेको 12 लाख देऊ भाइ, म तिमीलाई।
एकजना मेनपावर भनेर हामीले केही पनि बुझ्दैनौँ। ठ्याक्कै भन्नुहोस्, को व्यक्ति कुन मेनपावर के गरिरहेछन्, ठ्याक्कै कुरा भन्दै।
एउटा यो एयरपोर्ट अगाडि एउटा स्काई मेनपावर भन्ने छ, E9 अन्तर्गत।
यो इन्टरभ्यू चाहिँ कहाँ हुन्छ त?
इन्टरभ्यू त्यही मेन पावरमा हुन्छ, मेन पावरमै हुन्छ।
म्यान पावरमै कोरियनले इन्टरभ्यू लिन्छन्।
एकजना व्यक्तिले कोरिया पठाउने काम गर्छ, उसको आदेशमा अर्को व्यक्तिले पैसा उठाउँछ, त्यो अर्को व्यक्तिले पनि अर्को व्यक्तिलाई लगाएर पैसा उठाउँछ। क्यासमा काम हुन्छ, कुनै पनि हातमा चेकमा काम हुँदैन, ब्याङ्किङ उसमा काम हुँदैन। एकदम सामान्य एउटा तरिकाले हामी पीडितहरूलाई चाहिँ पीडा दिइरहेको अवस्था छ। अब हामीले मन्त्रीज्यूले नै यसो गर्नु भएन भने त्योभन्दा थप निकायमा हामी कहाँ जाने भन्ने हामी खुब अन्यलमा थिए। हामीले न्याय पाउन निम्ति कहाँ जाने भन्दाखेरि यो समितिमा आएर कुरा गऱ्यो भने एक किसिमको न्याय पाउँछ भन्ने कुराको साथ हामी यहाँ आज भएको छौँ। मेरो नाम चाहिँ हर्क लामा, मेरो घर चाहिँ काभ्रे। म 2022 सालको थप कोटामा एग्रीमा भाषा परीक्षा पास गरेर अहिलेसम्म कोरिया जान नपाएर पीडितहरूको एउटा प्रतिनिधिको रूपमा आज यहाँ उपस्थित भएको छु र खुसी पनि लागेको छ। हामी विगत लामो समयदेखि आन्दोलन गरिरहँदाखेरि पनि हाम्रो यी आवाजहरू चाहिँ यसरी राख्न नपाइरहेको अवस्थामा आज यसरी राख्न पाउने पहिलो व्यक्ति मै हुन पाएँ। यसको लागि पनि आफैले आफैले पनि अलिकति एकदम राम्रो फिल भइरहेको छु। म चाहिँ 2022मा भाषा परीक्षा दिएँ। अहिले मन्त्रीज्यू हुनुहुन्न। मन्त्रीज्यूले भन्नुभएको कुराहरूमा मेरो एकदम बिल्कुल असहमति छ। यहाँ कुनै पनि चलखेल छैन, कुनै पनि रूपमा चाहिँ यहाँ त्यस्तो त्रुटिहरू छैन भन्ने कुरा गर्नुभयो। मन्त्रीज्यूसँग मैले योभन्दा अगाडि एउटा मौका पाएको थिएँ आधा घन्टा जति कुरा गर्ने। त्यो बेलामा उहाँलाई मैले सम्पूर्ण विषयहरू राखेका थिएँ। त्यस पछाडि त्यो राखे पछाडि उहाँसँग मेरो सम्पर्कै हुन सकेन। त्यसबाट उहाँ कसरी के पनि यसमा त्यस्तो चलखेलहरू अथवा कुनै पनि गल्ती कमजोरीहरू छैन भन्ने निर्णयमा कसरी पुग्नुभयो त्यो मलाई थाहा भएन। म एउटा पीडितको प्रतिनिधिको हिसाबले मैले स्पष्ट साथ उहाँलाई मसँग भएका प्रमाणहरू, त्रुटि भएकाहरू सबै कुरा उहाँलाई मैले स्पष्ट दिएको थिएँ। यो समस्याको सुरुवात मैले आज अलिकति भन्नै पर्ने हुन्छ। यो 2022 सालमा ग्वार्कोमा पीडित पक्षहरूको आन्दोलन भयो। त्यहाँ दुईजना व्यक्तिहरू प्रहरीको गोलीबाट मृत्यु भयो अनि त्यसबाट सुरुवात भएको यो। त्यहाँ आन्दोलन भइसकेपछि यहाँहरूलाई मैले भन्नु नपर्ला, नेपाल सरकारबाट इपिएस शाखा रहन्छ, एचआरडीबाट चाहिँ एचआरडी कोरिया जुन ग्वार्कोमा रहन्छ। अनि त्यतिखेर त्यो गोलीकाण्ड पछाडि एचआरडीका कर्मचारी, कोरियन कर्मचारीहरू चाहिँ कोरिया फिर्ता भयो। अनि कोरिया फिर्ता भइसकेपछि त्यहाँ रहेका एउटा दोभाषे, अब यहाँ यदि हजुरहरूले मलाई नाम नै लिन अनुमति दिनुहुन्छ भने म नामै लिन पनि सक्छु, यदि होइन भने उहाँको एउटा व्यक्तिगत मर्यादाको लागि म नाम नलिकन पनि भन्न सक्छु। उहाँले उहाँभन्दा माथि रहेका कर्मचारीहरू नभएपछि उहाँले एकलौटी रूपमा काम चलाउनु भयो। अनि त्योभन्दा अगाडि चाहिँ उहाँले अघि मन्त्रीज्यूले भन्नुभयो एउटा सिरियल वाइज लिएको नम्बरदेखि लिएर भाषा परीक्षामा कति नम्बर ल्याएको, स्किल टेस्टमा कति नम्बर ल्याएको, त्यो अनुसार काम भइरहेकोलाई उहाँले ऱ्यान्डम प्रक्रिया सुरु गरिदिनु भयो। 8-9 महिनासम्म चाहिँ कोरियन कर्मचारी आउनु भएन उहाँहरू फिर्ता भइसकेपछि। त्यस पछाडि उहाँले आफ्नो एकलौटी रूपमा उहाँले आफ्नो कार्य कामहरू गर्दाखेरि उहाँका यहाँ नजिक रहेका व्यक्तिहरूका, उहाँको कन्ट्याक्टमा रहेका इन्स्टिच्युटका व्यक्तिहरूसँग उहाँको एकदम नजिक रहेको अवस्था छ। यो कुरा चाहिँ अहिले मात्र हामीलाई थाहा भएको हो। जब हामी एक वर्ष अगाडिदेखि आन्दोलनमा छौँ, यो कुरा मैले एक्जाम दिँदै गर्दा थाहा थिएन मलाई। म एक्जाम दिएर 2 वर्षसम्म रोस्टरमा बसिरहँदाखेरि म एउटा कोरियाको रोजगारदाता समक्ष मेरो एकचोटि पनि आफ्नो फाइल चाहिँ नपुगेको कारणले किन नपुगेको रहेछ भनेर हामी जुन नपुगेको साथीहरू बिच छलफल गरेर यसलाई अगाडि बढाउँदाखेरि चाहिँ हामीले विभिन्न कुराहरू पत्ता लगाएको छौँ। अहिले हाम्रो जुन मान्य मन्त्रीज्यू हुनुहुन्छ, उहाँ हुनुभन्दा अगाडि दीपक शाह मान्यज्यू मन्त्री हुनुहुन्थ्यो। 13-14 दिनको कार्यकालमा उहाँको रहेको थियो। उहाँ रहँदाखेरि मैले सबै कुराहरू डिटेल दिएको थिएँ। अनि उहाँ रहनुहुँदा उहाँको स्वकीय देव अर्याल सर हुनुहुन्छ जहाँसम्म लाग्छ मलाई, उहाँले त्यो विषयमा एकदम स्पष्ट अनुसन्धान गर्नुभएको थियो। हामीले दिएको प्रमाणभन्दा पनि उहाँले एक स्टेप अगाडि बढ्नु भएर चाहिँ हामीले जुन व्यक्तिका नामहरू लिएका थिए उहाँले त्योभन्दा अझ थप प्रमाणहरू चाहिँ जुटाउनु भएको थियो। जुन कुरा चाहिँ हामी राजसभा पार्टी कार्यालयमा हामी बैठक बस्दाखेरि उहाँले पनि त्यहाँ उपस्थित हुनुभएको मान्यज्यूहरूलाई पनि स्पष्ट भन्नुभएको थियो, यदि म रहेको भए यो केस त्यो बेला सकिन्थ्यो, टुङ्गिसक्थ्यो। अब मन्त्रीज्यूको कार्यकाल सकिनु भयो 13-14 दिनमा, त्यस पछाडि यहाँ मन्त्रीज्यू नयाँ आउनु भइसकेपछि यो काम अगाडि बढ्न सकेन।
एकदमै भन्न अलिकति अप्ठ्यारो भयो भने हाम्रो यो समस्याको समाधान चाहिँ मान्य मन्त्रीज्यूले नै गर्नुपर्ने हुन्छ। तर हामीले एउटा रिस्क मोलेर नै मैले एउटा के असन्तुष्टि जाहेर गरिरहेको छु भने मन्त्रीज्यू हामीप्रति अलिकति हामीभन्दा हामी पीडितहरूलाई न्याय दिने पक्षमा चाहिँ रहेन भन्ने मेरो एउटा नम्र आरोप भयो यो चाहिँ। किनकि हामीले सबै कुराहरू प्रमाण दिँदाखेरि पनि उहाँले त्यो प्रमाणलाई टेकेर कुनै पनि अगाडि कार्यहरू बढाइएन। मैले यसमा एउटा सङ्गठित रूपमा चाहिँ यो अपराध हो भनेर मैले मूल्याङ्कन गरेको छु। या सङ्गठित रूपमा अपराध किन भनेको छ भने एकजना व्यक्तिले कोरिया पठाउने काम गर्छ, उसको आदेशमा अर्को व्यक्तिले पैसा उठाउँछ, त्यो अर्को व्यक्तिले पनि अर्को व्यक्तिलाई लगाएर पैसा उठाउँछ, क्यासमा काम हुन्छ, कुनै पनि हातमा चेकमा काम हुँदैन, ब्याङ्किङ उसमा काम हुँदैन, क्यासमा काम हुन्छ। र एक अब जस्तो भनौँ न, मैले एकजना व्यक्तिले उसको कारणले गर्दाखेरि म पीडित भयो भनिरहँदा यदि राज्यले त्यही व्यक्तिमाथि मात्रै यदि अनुसन्धान गर्यो भने उसँग आर्थिक कारोबार पनि केही नदेखिने, केही नभए उनी दोषी छैन भन्ने यस्तो एकदम सामान्य एउटा तरिकाले हामी पीडितहरूलाई चाहिँ पीडा दिइरहेको अवस्था छ। यो चाहिँ सङ्गठित रूपमा कुनै व्यक्ति चाहिँ दोषी नदेखिने तर सङ्गठनै रूपमा सङ्गठनै भएर चाहिँ काम गरिरहेको अवस्थाहरू छ। यसमा मैले श्रम मन्त्रालयदेखि यो अलिकति एकदम चोटिलो विषय छ, यो एकदमै धेरै मान्छेहरूको इन्भल्भ छ, एकदम राज्यकै पदाधिकारीहरूको यसमा ऊ छ। त्यसले गर्दाखेरि सानोतिनो व्यक्तिहरूले यसको चुरोसम्म चाहिँ पुग्न सक्ने अवस्था चाहिँ छैन। यो विगत 2021 को सुरुवातदेखि नै हाम्रो श्रम मन्त्रालयमा रहनुभएका विभिन्न सचिव सहसचिवज्यूहरू हुनुहुन्छ होला, उहाँहरूले यो आन्दोलन भइरहेको यत्रो उसमा जस्तो मैले नामै लिन सक्ने भनेको चाहिँ किनकि हामीसँग सम्बन्धित इपिएस शाखामा एकचोटि उहाँ हाकिम भएर जानुभएको गुरुदत्त सर हुनुहुन्छ। यो विषयमा उहाँलाई जति कसैलाई थाहा छैन, उहाँ अहिले श्रम मन्त्रालयमा हुनुहुन्छ। गुरुदत्त सर हुँदाखेरि पनि विभिन्न आन्दोलनहरू भए। अब यो विषयमा सबै कुरा थाहा छ उहाँलाई, तर उहाँले मन्त्रीज्यूलाई के ब्रिफ गर्नुहुन्छ अनि यो के कारणले गर्दाखेरि चाहिँ हामीसँग चाहिँ यो हाम्रो सबै प्रमाणहरू दिँदाखेरि पनि चाहिँ किन यो काम हुन सकेन भन्ने कुरा चाहिँ एकदमै हुन्छ। अहिले हामी एक वर्षदेखि आन्दोलन भइरहँदा मान्यज्यूले यो कतै पनि केही सेटिङ छैन भन्नुभयो। अहिले पनि एकजना मेनपावर छ, मलाई अरूलाई 15 लाखमा गरिरहेको 12 लाख देऊ भाइ, म तिमीलाई कोरिया पठाइदिन्छु।
एउटा तपाईँले यो धेरै पर्दामा कुरा नगर्नु, जुन खुलेर भन्नुहोस् न।
हजुर
एकजना मेनपावर भनेर हामीले केही पनि बुझ्दैनौँ। ठ्याक्कै भन्नुहोस् को व्यक्ति कुन मेनपावर के गरिरहेछन्, ठ्याक्कै कुरा भन्दै।
हजुर, एउटा यो एयरपोर्ट अगाडि एउटा स्काई मेनपावर भन्ने छ, उनले यो हामी यो उसमा आन्दोलनमा रहिरहँदाखेरि इपिएस भाषा परीक्षा पास गरेको चाहिँ अनिवार्य हुनु पर्यो, उसको आइडी बन्छ इपिएस भाषा परीक्षा पास गर्नेहरूको, अनि त्यो आइडी हाम्रो चाहिँ रोजगारदातासम्म पुगेको छैन। यदि त्यो मेन पावरमा गएर मैले 12 लाख तिर्यो भने चाहिँ त्यो आइडीमा मेरो इस्यु पनि हुन्छ, सबै कुरा हुन्छ र म कोरिया जान पाउँछ। यही तरिकाले अहिले भनौँ न मन्त्रीज्यूले प्रमाण माग्नुहुन्छ भने मलाई एउटा जिम्मेवार राज्यको कुनै व्यक्ति मसँग यदि त्यहाँसम्म गइदियो भने त्यो व्यक्तिसँग मैले छलफलको विषय पनि बनाउन सक्छु। उनले मलाई कुनै पनि प्रमाण दिँदैन, किनकि म आफै जाने नगएको भइसकेपछि मसँग कुनै प्रमाण नहुने भयो। उनले अहिले पनि आजको दिनमा पनि मलाई 12 लाख रुपियाँ लिएर आऊ, म तिमी कोरिया पठाइदिन्छु भनिरहेको छ। हामी 12 लाख तिर्न सक्ने हैसियतमा छैनौँ।
यो स्काई मेन पावरको कमिसन भनेपछि तपाईँले त्यो दोभाषै व्यक्ति जो छ कि उहाँसँग
हजुर, त्यहाँको त्यो स्काई मेन पावरको चाहिँ यदि यो एचआरडीसँग यदि उहाँहरूको यदि कन्ट्याक्ट नहुने हो भने इपिएसमा रहेका हाम्रो आइडीमा त्यहाँ यता 12 लाख पैसा पुर्याउने बित्तिकै चाहिँ दिने बित्तिकै चाहिँ हाम्रो आइडीमा इस्यु हुने, हामी कोरिया जानको निम्ति E9 भिसामा जति पनि प्रक्रियाहरू हुन्छ त्यो सबै प्रक्रियाहरू चल्छ। उहाँले अहिले यो आन्दोलनको बिचमा हामी आन्दोलन गरिरहँदाखेरि 60 जना मान्छेहरू चाहिँ कोरिया पुगेर अहिले काम गरिरहेको छ। मैले 60 जना पठाएँ भनिरहेको छ। अब त्यो व्यक्तिले मलाई कुनै पनि प्रमाण दिन सकिँदैन, दिँदैन उसले मसँग, किनकि पैसाको कारोबार पनि गरेको छैन। म त्यहाँ बुझ्दै जाँदाखेरि एउटा कोरियन आउँछ, त्यहाँ कोरियनले एउटा इन्टरभ्यू लिन्छ अनि आइडी चाहिँ पास गरेको आइडी चाहिँ माग्छ उसले, त्यो आइडी दिने बित्तिकै कोरिया जान सक्ने अवस्था हुन्छ।
यो E7 अन्तर्गत हो कि E9?
यो E9 अन्तर्गत
यो इन्टरभ्यू चाहिँ कहाँ हुन्छ त?
इन्टरभ्यू त्यही मेन पावरमा हुन्छ, मेन पावरमै हुन्छ।
म्यान पावरमै कोरियनले इन्टरभ्यू लिन्छन्।
अनि उनलाई चाहिँ त्यहाँनिर चाहिँ हाम्रो आइडी चाहिँ उपलब्ध गराउनुपर्छ,
पास भएको।
पास भएको आइडी चाहिँ हुनु पर्यो, त्यो अरू जो कोही पनि जान सक्ने चाहिँ होइन। अब यस्तो अवस्था छ। यो कुरालाई मैले सबै कुराहरू दिएँ। हाम्रो दीपक अर्याल सर, दीपक शाह मान्यज्यू मन्त्री हुँदाखेरि यो सबै प्रमाण दिएपछि उहाँले उल्टो हामीले एउटा जुन व्यक्तिको नाम लिइरहेको थियो त्यो व्यक्तिको चाहिँ कन्सल्टेन्सी पनि भएको, कन्सल्टेन्सीमा पैसा बुझाउने मान्छेहरू चाहिँ कोरिया यो G2G अन्तर्गत गएको भनेर उहाँ स्वकीय सरले नै हामीलाई पनि जानकारी गराउनु भएको थियो। तर अहिले आएर चाहिँ हामीले श्रम मन्त्री मान्यज्यूलाई हामीले 400-500 जना साथीहरूको सिग्नेचरसहित हामीले जो मान्छेलाई आरोपित लगाइरहेको छ उहाँसँग सर्वपक्षीय रूपमा हाम्रो वार्ता एउटा गराइदिनुहोस् न भन्ने कुरा पनि गरे, तर केही पनि भएन। अब हामीले मन्त्रीज्यूले नै यसो गर्नु भएन भने त्योभन्दा थप निकायमा हामी कहाँ जाने भन्ने हामी खुब अन्यलमा थिए। त्यसले गर्दाखेरि हामीलाई कुनै सल्लाह पाउँछ कि भनेर हामी राजसभा पार्टी कार्यालयमा गए। आजको यो दिनको लागि हाम्रो बदन मान्यज्यू, बदन सर, प्रभा म्याम, उहाँहरूको जुन एउटा हामीलाई साथले गर्दा आज हामी यहाँसम्म आइपुगेको छौँ। हामी पार्टी कार्यालयमा गएर यस्तो यस्तो अवस्था छ, हामीले न्याय पाउन निम्ति कहाँ जाने भन्दाखेरि यो समितिमा आएर कुरा गऱ्यो भने एक किसिमको न्याय पाउँछ भन्ने कुराको साथ हामी यहाँ आज भएको छौँ। यदि त्यो स्काई मेन पावरको व्यक्तिसँग उहाँलाई अलिकति शङ्का नलाग्ने तरिकाले, सामान्य तरिकाले यदि कोही मान्छे गएर मसँगै गएर यदि कुरा गर्यो भने त्यसको डिटेलमा, सबै डिटेलमा चाहिँ त्यो व्यक्तिसँग कुरा गर्न सक्ने अवस्था चाहिँ बनाउन सक्छु। तर उसँग मेरो डाइरेक्ट पैसा दिएको, कागजपत्र दिएको त्यस्तो नभएको हुँदाखेरि अब त्यही मात्र प्रमाण माग्यो भने त मैले त राज्यले त्यो प्रमाण दिन सक्ने त मसँग हैसियत भएन। तर यो त चलिरहने भयो नि त, हामी पीडित पीडित भइराख्यौँ। तपाईँको कस्तो हुन्छ भने एउटा आजको दिनमा अहिले मन्त्रीज्यू हुनुहुँदाखेरि म मन्त्रीज्यूलाई भन्थेँ, म हिजो इपिएसमा गएको थिएँ। हिजो इपिएसमा जाँदाखेरि इपिएसका हाकिम अहिले अनुप ढकाल सर हुनुहुन्छ। अनुप ढकाल सरलाई आजबाट इस्यु डेट भइरहेको छ। रिमेडिकल गरेको साथीको सम्पूर्ण रिमेडिकल गरिसकेपछि स्वास्थ्य परीक्षण गरेको कागजातहरू चाहिँ स्क्यान गरेर कोरियामा पठाउनु पर्ने अथवा एचआरडीले दिनुपर्ने हुन्छ। त्यो दिइसकेपछि उहाँहरूले एप्रुभ गरिसकेपछि मात्रै रोजगारदाताले उहाँहरूले छान्न पाउने अनुमति पाउँछ। अहिले आजबाट इस्यु डेट छ, विगत एक हप्ता अगाडिबाट मेरो एप्रुभको लागि फाइल पठाइदिनु, मैले पठाइसकेँ भनेको छ इपिएस शाखाबाट, एचआरडीले एप्रुभ गरेको छैन। आजको दिनमा रोजगारदाताले त्यो व्यक्तिलाई छान्ने अवस्था गुमाउनु परेको छ। अहिले नै मैले यदि यो कुरा अहिले नै हाम्रो अनुप ढकाल सरलाई फोन गर्नुभयो र सोध्नुभयो भने त्यहाँ सिबिडीका केही साथीहरूको फाइल एप्रुभ नभइरहेको हो अथवा त्यो कसले गरेन भन्ने कुरा भयो भने त्यस्तो तरिकाको जबरजस्ती अब उहाँसँग हाम्रो औकातै हुँदैन, एउटा औकात भन्नाले उहाँसँग हाम्रो समन्वय नै हुँदैन। नभइसकेपछि फाइल एप्रुभ समेत गरिँदैन भने योभन्दा ठुलो चलखेल अरू के हुन्छ यसमा? अब के पनि छैन भन्ने शब्दबाट चाहिँ एकदम दुखित भएको छु हामी।